हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यो घरमा, यहाँभन्दा अलिकति माथिल्लो घरमा पुग्नुपर्ने, कति टाइम। भर्खर भर्खर हामी खोला पुग्नु लाग्यो। अघि देखाएको पुलतिर पुग्नु लागेको छ। यो चाहिँ एकदम घना जङ्गल अप्ठ्यारो रहेछ, तर लड्दै पड्दै पुग्यो है। मेरो पछाडि चाहिँ मेरो सासुआमा, मेरो सासुबा हुनुहुन्छ। त्यो चाहिँ अब त्यही जङ्गल चाहिँ हेर्नुहोस् न अगाडि बाटो त पुरै हराइसकेको रहेछ है, बाटो चाहिँ यस्तो भइसकेको छ। पहिला त यो बाटो राम्रो थियो, अहिले छैन, एकदम झोडी जङ्गल नै यस्तो भएर छ, झोडी जङ्गल। भिडियो चाहिँ एकदम म सर्टकट बनाउने छु, छोटो काट्दै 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 बनाउँछु है, किनभने एकदम 2-3 घन्टाको हुनेछ भिडियो चाहिँ बनाउनु चाहिँ। तर हेर्नुहोस् यस्तो छ, एकदम ठुलो झोडी रहेछ यो बाटो चाहिँ, किनभने मान्छे हिँड्नु छोडिसकेको रहेछ। तर हामी चाहिँ बाध्य चाहिँ छ कि त्यहाँ माथि पुग्नुपर्ने, ऊ त्यो घरमा पुग्नुपर्ने हो। त्यो मैले माथिबाट देखाएको थिएँ त्यही घरमा। बै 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 बाटो त। फाइनली गाइस पुल चाहिँ आइसकेको छ। यो पुलबाट हामी तरेर पारी पुग्नेछौँ। त्यसो मैले माथिबाट तपाईँलाई देखाएको थिएँ, यही पुल थियो। मकुराको जाल पनि के विधि तिनचोटि ढोगेर जानेछु म। यो पुल है साथी हो, यहाँ हेर्नुहोस्, यही पुलबाट चाहिँ हामी तरेर जानेछौँ अब पारिपट्टि। यस्तो छ यहाँको दृश्य, हेर्नुहोस् है ल। यो चाहिँ जोकमाई खोला हो, इलामको जोकमाई खोला भन्छ यसलाई चाहिँ। पापा मम्मीलाई पर्खिनु पऱ्यो नि, जानु पऱ्यो, यस्तो छ। फाइनली पापा मम्मी हिँड्नुभयो, म पनि हिँड्नु पऱ्यो बिस्तारो बिस्तारो। एकदम डर लाग्दो रहेछ, बानी नभएर होला गाइस। उता हेऱ्यो भने त रिङ्गटे छोड्दो रहेछ, अगाडि हेरेर हिँड्नु पऱ्यो। मम्मी त सुई सुई हिँडिहाल्नु भयो। यो खोला हेर्नुहोस् है, मेरो क्यामेरा एकदम डर लाग्दो रहेछ यो पुल चढ्नु चाहिँ। आइपुग्यो, हेर्नुहोस् बाबा।
कसरी चाहिँ चम्काउँछ होला नि यो चाहिँ।
फाइनली पारी पुगिसक्यो हामी चाहिँ।
डाँडै डाँडा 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 झरेर आयो। पसिनाले लुथ्रुक, पसिनै पसिना, के के भइयो भइयो। कलर छ। थाक्यो। ओ माथिबाट हामी झरेको, त्यहाँबाट यस्तो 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 यहाँ तल पुल तरेर हामी लगि यहाँ आइपुग्यो। फाइनली हामी चाहिँ घर पुग्नु लाग्यो क्या। यो पुल तरेर आयौँ हामी। घर त कहाँ त्यही माथि हो कि अझै, यही हो घर सायद। फाइनली घर आइपुग्यो जस्तो छ। म क्यामेरा अफ गर्नेछु किनभने म हजुर हामी चाहिँ फर्क्यौँ, तर भारी छ मसँग चाहिँ यहाँ भारी भयो, अलैँचीको बिरुवाको भारी छ।
बहिनी जाति नै
यस्तो भयो, एक बोरै अलैँचीको बिरुवा भयो।
बिरुवा लागेको।
फाइनली गाइस हामी चाहिँ फर्किसक्यौँ। अब त्यहाँ तल पुल तर्ने, फेरि त्यही उकालो हो। यहाँ हेर्नुहोस् है पुल जाने हो हामी, यहाँ जुम गरेर देखाइदिनु पर्यो। फेरि यही पुल तरेर पारी जाने हो हामी चाहिँ। लगभग फर्किसक्यौँ। हामी नेपाली जस्तो कुनामा बसे पनि एकदम कुनै भनौँ, नभेट्ने ठाउँ नचिन्ने ठाउँमै छौँ हामी। तरेर हामी जानेछौँ फेरि यो उकालो उकालो उकालो। बाबा यो कुरो लागेकोदेखि यस्तो जान्छौँ। यो घर माथि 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 जानेछौँ हामी। एक देशको कथा हो गाइस, एक देशको कथा हो। भिडियोलाई चाहिँ म सायद सर्टकटमा लिएँ भने माथिबाट लिनेछु, नभए लिँदिनँ म भिडियो। पुल तरेर हामी जाने नै छौँ। माथि कुहिरो लागेको ऊ त्यो जङ्गल, यो जङ्गल छेउ पुग्नेछौँ हामी। यो जङ्गलभित्र चाहिँ चियापाती छ, चिया छ। हामी त्यो चियादेखि अलिकति मेरो घर चाहिँ माथितिर हो गाइज। एक देशको कथा हो, माफ गरिदिनु होला गाइज। के गर्नु, यस्तै छ बाटो, यस्तै छ। हामी यो पुल तरेर जाने नै छौँ। लड्यो, पानी पानी छ बाटो पनि, होइन गाइस, खोला यति ठुलो छ। हामी यो झोलुङ्गे पुल तर्नेछौँ। हामी यो उता चढेर जानेछौँ यहाँ पारी। पुल पनि डर लाग्छ गाइस। हामी फर्किँदैछौँ गाइस, माफ गरिदिनु होला भिडियो जस्तो भए पनि, भिडियो होला नहोला, राम्रो नहोला नहोला, ठाउँमा पुग्ला नपुग्ला, तर माया गरिदिनु होला। यस्तै छ, भिडियो गर्न पनि पाइँदैन राम्रो क्लियर, ठाउँमा पुगेको भिडियो पनि बिचमा टुङ्गाउनु पर्ने हुन्छ, यस्तो छ स्थिति। मसँग चाहिँ अलैँचीको भारी छ। आज चाहिँ फर्किँदा चाहिँ एकदम दुःखको विषय त्यही हो। के भने जिन्दगीको गोरेटोमा धेरै ठाउँ यस्तो हुन्छ। म चाहिँ यहाँ बिसाउनु पऱ्यो एकछिन, पापा मैले हेर्नु पऱ्यो। दोहोरो आउँदा चाहिँ यो पानी परिसकेको छ। पानी परेको कारणले चाहिँ यो एकदम झार चिसो भएको छ, हिँड्नलाई पनि एकदम गाह्रो भइरहेछ। एकदम पानी पानी भयो यो झोडी पनि। पानी परेको देख्नुहुन्छ हुँदैन, यहाँ छुट्याउनुहोस् है, पानी परेछ। चप्पल जस्तो भयो पानी।
हामी चाहिँ यो घरबाट आएको है। जाँदा त रमाउँदै रमाउँदै गइयो, आउँदा चाहिँ एकदम गाह्रो भयो। यहाँदेखि उता चाहिँ भिर छ ठुलो। यहाँ।
सबैले यस्तो ठाउँ भोगेका छन्, घुम्ती गोरेटो। बसोबास के हो यो चाहिँ हाल्यो। तर अहिले हामी केराबारीको पुच्छामा आइपुगेछौँ, हामी जाने नै छौँ। तर मलाई चाहिँ बत्तले काटे जस्तो लाग्यो। यस्तो ठाउँमा घर बनाएर बसेको छ सन्चै, धेरै तल यो। एक देशको कथा, एक देशको कथा भनेर पढ्नु भएको छ नि, त्यस्तै घर।
टुक्रा टुक्रा गर्दै पनि भिडियो त लामै होला जस्तो छ। कृपया हेरिदिनु होला र सब्सक्राइब गरी सहयोग गरिदिनु होला दुखीको भिडियोलाई। यस्तो छ। म अब आफ्नो गाउँतर्फ छिर्दैछु। यो गाउँ अर्कैको हो, यो खोलादेखि पारी अर्कैको गाउँ हुनेछ। खोलादेखि पारी आफ्नो गाउँ हो। पापा मम्मी आउनुहुन्छ, हेर्नु पऱ्यो एकछिन। यता आउनुहोस् है। ए यो खोलादेखि पारी चाहिँ मेरो गाउँ हो। भर्दै भर्दै जानु पर्यो। यस्तो छ है। चप्पल लगाएर गएको थिएँ मैले, पाहुना लाग्नु चाहिँ। खोला तरेर फेरि यस्तो छ स्थिति, उयो हो अलिकति चाहिँ। स्थिति चाहिँ उयो हो। मेरो साथी आउनु, मम्मी आउनु बस्यो। रहेछ।